भने माया सदस्य। नमार ए माया नमार, जाँदैछौ टाढा तिमी माया नमार भनेको हुन्छ नि। राम्ररी जानुहोस्, आफ्नो शुभ कार्य पुरा भएर आउनुहोस्। मिठो लाग्दैन होइन, आफ्नो शरीर। नर्मानजीलाई चाहिँ यही स्टेजमै बस्नु हुन अनुरोध गर्दछु। अब अलिकति अप्ठ्यारो हुँदो रहेछ यो के अरे छोड्दाखेरि नि। अब सँगै काम गरेको, सँगै के अरे श्रमदान गरेको साथीभाइ दिदीबहिनीहरू सबैलाई छोडेर जाँदाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ। 14 विजयपुर स्थित हुक्पा चोङमाङ रिसोर्टबाट यो धरानको दृश्य। मैले सुरु गरेँ। हामी आदरणीय सदस्य साथीहरू, सदस्यज्यूहरू, अब कति साथी हुनुहुन्छ, कति आदरणीय सदस्यज्यूहरू, दिदीबहिनीहरू, अब हामी 2081 सालको यो आउँदै गरेको विजया दशमीको शुभकामना आदान प्रदानको कार्यक्रम हामी सचेत धराने समूहले राख्न गइरहेका छौँ। यो सचेत धराने समूहको शुभकामना आदान प्रदान कार्यक्रमपछि हामी हाम्रो अत्यन्त एकदम मिलनसार साथी हाम्रो सदस्य श्री नर्मानज्यूको सुखद विदाईको कार्यक्रम पनि छ। पहिला म शुभकामना आदान प्रदान गर्नुको लागि हाम्रो अध्यक्षज्यूलाई विजयदशमीको शुभकामना दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। हेलो, धन्यवाद मनोज पन्तजी। र आज हाम्रो सचेत धरान समूहको सम्पूर्ण मेम्बरज्यूहरूलाई यो आउँदै गरेको विजयादशमीको यहाँ सम्पूर्ण शुभकामना छ। र साथै आज हाम्रो चाहिँ विशेष शुभकामना आदान प्रदान साथै हाम्रो एकजना भनौँ न सचेत धरान समूहको एउटा एकदमै इम्पोर्टेन्ट मेम्बरै हुनुहुन्छ उहाँ पनि होइन। उहाँले हामीलाई एकदमै उहाँको टाइम अनुसार मिले अनुसार हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ होइन। उहाँले एकदमै यो हाम्रो समूहलाई अगाडि बढाउनुको लागि एकदम योगदान दिइराख्नु भएको छ हाम्रो होइन, नरमान राईज्यू। उहाँ चाहिँ अब विदेश जाँदै हुनुहुन्छ, युके जाँदै हुनुहुन्छ, उहाँको होइन परिवारहरू जाँदै हुनुहुन्छ। त्यसको लागि हामीले अब उहाँलाई युकेको होइन उहाँको जति उहाँले चिताएको छ युकेमा होइन, उहाँको सफल जीवनको लागि होइन हामीले शुभकामना पनि व्यक्त गर्दछु। र यो साथसाथै अब आजको यो हाम्रो कार्यक्रममा उपस्थित हाम्रो मेम्बरहरू त अलिकति धेरै कम नै देखेँ हामीले होइन, जति हाम्रो उपस्थित हुनुपर्ने थियो त्यति उपस्थित मैले देखिनँ होइन। त्यही पनि ठिकै छ, जति हामी उपस्थित छौँ हाम्रो सम्पूर्ण मेम्बरज्यूहरूलाई फेरि पनि बडा दशैंको शुभकामना पनि दिन चाहन्छु होइन। यो साथसाथै अब हाम्रो यो उहाँलाई एउटा सानो हामीले उहाँलाई बिदाईको मायाको चिन्ह हामीले दिने एउटा सानो हामीले जमर्को गरेको छु होइन। त्यसको लागि पनि हाम्रो यो कार्यक्रममा हामीले सुचारू गर्न चाहन्छु होइन। साथसाथै यहाँ हाम्रो अरू पनि यहाँ साथीभाइहरूले उहाँलाई शुभकामना दिनुहुन्छ भने माइक खुल्ला छ होइन, फ्लोर ओपन छ, आएर शुभकामना दिन चाहन्छु। अहिले नर्मानजीको विदाईको कार्यक्रम योदेखि पछाडि गर्छौँ। अहिले विजयादशमीको शुभकामना आदान प्रदान गर्नुको लागि हाम्रो उपाध्यक्ष मुना लिम्बू थेबीज्यूलाई शुभ विजयादशमीको शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा हाम्रो दिदीबहिनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो यो विदाई कार्यक्रम प्लस हाम्रो दशैंको भेटघाट कार्यक्रम रहेको छ। अनि यसमा चाहिँ हाम्रो सदस्य दाई नरमान दाई अहिले अब बाहिरतिर जाँदै हुनुहुन्छ, उहाँलाई होइन धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवन अब खुसीसँगले राम्ररी उहाँको बितोस्, उहाँ राम्ररीसँगले जानुहोस् र त्यति भन्दै यहाँ जति पनि हाम्रो सहभागी हुनुहुने हाम्रो सदस्यज्यूहरू र हाम्रो रोहित सर सबैमा यही आउँदो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। फेरि शुभकामना मन्तव्य दिनुलाई हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबैले दिनु पर्यो। हेलो, सर्वप्रथम सबैजनालाई।
मेरो नमस्कार है। र आज तपाईँहरू सबैलाई अब यो आउने बडा दशैंको सबैलाई धेरै धेरै शुभकामना छ भन्दै अब मेरो साथी अब हाम्रो सदस्य अब नरमान लिम्बूज्यूलाई होइन नयाँ कर्मभूमिमा अब नयाँ सुरुवात गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले हाँकेको चिताएकोहरू सबै पुरा होस् होइन भन्दै हामी सम्पूर्ण सचेत धरानीको तर्फबाट धेरै धेरै तपाईँलाई होइन हार्दिक आभार, त्यसै होइन शुभकामना दिन चाहन्छु। र अरू त के भन्नु र, अनि तपाईँलाई शुभ यात्रा है। त्यस्तै अब हाम्रो अघि भनिसक्यो हाम्रो सदस्यज्यूहरूले, फेरि पनि एकपल्ट हामी सबै सदस्यज्यूहरूलाई बडा दशैंको धेरै धेरै शुभकामना है। एउटा चाहिँ खुसी लागिरहेछ, धेरै पछि हाम्रो एउटा जमघट भएको छ होइन। अब धेरै कुराहरू गर्नु मन थियो होइन, त्यही पनि अब मैले त्यसमा चाहिँ मैले बोल्नु चाहेन होइन, किनभने हामी एउटा परिवार हो र हामीले जहिले पनि आफ्नो परिवार तरिकाले नै हामीले सोच्नुपर्छ, त्यही अनुसार हिँड्नुपर्छ है। म चाहिँ तपाईँहरूलाई छोटो मिठो यति नै भन्न चाहेँ। फेरि पनि बडा दशैंको सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै शुभकामना छ भन्दै म हाम्रो सञ्चालक मनोज बस्नेतज्यूलाई हस्तान्तरण गर्न चाहन्छु माइक। धन्यवाद संरक्षकज्यू। हामी जति आज उपस्थित भयौँ, हामीले हाम्रो समूहलाई टाइम दिनु सक्ने भएर, समय दिनु सक्ने भएर यो हाम्रो मुटु हो, हामीले बनाएको घर हो भनेर उपस्थित भयौँ। अन्यथा अब कति सदस्यहरू उपस्थित हुनु भएन, उहाँको आपसी काम होला आपसी, किनभने उहाँहरूले पनि माया त गर्नु नै भएको छ सचेत धरान समूहलाई, किनभने आउनु चाहने हुँदा हुँदै पनि कतिको घराइसी कुराले कति सदस्य साथीहरूको उहाँहरूको एउटा प्रोग्राम जुध्यो, त्यही भएर आउनु भएन। अब हामी जति छौँ त्यतिले नै हामीले एकअर्कालाई यो परिवार हाम्रो संरक्षकज्यूले भन्नुभयो, हामी सचेत धराने समूहले हाम्रो व्यक्तिगत घर बनाउनु, हाम्रो व्यक्तिगत स्वार्थका लागि हामीले खडा गरेको समूह यो होइन। हामीले एउटा धरानको विकासको लागि धरानमा गर्ने भइपरि आउने काममा सचेत धराने समूह धरानको नागरिक भएर गर्नुपर्ने कर्तव्यको लागि हामी गठन भएको समूह। यसमा सानो तितो मिठो कतै केही छ भने पनि उहाँहरूले त्यो तितो मिठोलाई मिठो बनाएर ल्याउनु होला, किनभने मलाई जहाँसम्म लाग्छ हामीमा कुनै तितो मिठो त्यो तितो सितो चाहिँ छैन, मिठै मिठो छ। त्यही भएर हाम्रो एकता नै आजको हाम्रो आज यो ठाउँमा आएको हामीलाई माया गर्नुभएको दर्शकहरूले होइन, यति धेरै माया छ सचेत धराने समूहलाई, यति धेरै छ। यो चाहिँ हाम्रो एकता हो सचेत धराने समूहको सदस्यहरूको। र फेरि पनि म अब हाम्रो सचिवज्यूलाई शुभकामना मन्तव्य दिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो उद्घोषकज्यू मनोज बस्नेतज्यू। सर्वप्रथम त यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रो सचेत धराने समूहको मेम्बरज्यूहरूलाई यो आउँदै गरेको बडा दशैंको शुभकामना दिन चाहन्छु। र यो हाम्रो तेस्रो साल हो, मलाई लाग्छ तेस्रो साल हो हामीले यसरी दशैंको भेटघाट कार्यक्रम गरिरहेछौँ र मलाई एकदमै खुसी लाग्छ एउटा सचेत धराने समूह जस्तो एउटा समूहमा आबद्ध हुन पाएँ, धरानमा जन्मे हुर्के, धरानको विकासको लागि धेरै गरे जस्तो लाग्छ होइन। यो सबैले मूल्याङ्कन हामीलाई सबैले गरि नै रहेछ। र आज विशेष यो बडा दशैंको भेटघाट कार्यक्रम र मेरो आत्मीय साथी नरमान राईज्यूको यो जुन विदाई कार्यक्रममा हामी भेला भएको छौँ। जति मेम्बरज्यू आउनु भयो यसको सबैलाई म स्वागत गर्न चाहन्छु। कति आउनु भएन, आफ्नो काम विशेषले आउनु भएन उहाँहरूलाई नि अर्को साल फेरि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष मेरो साथी नरमान राईज्यू, उहाँले नि हाम्रो सुरुदेखि नै स्थापनाकालदेखि नै हाम्रो समूहमा आबद्ध हुनुभयो। हाम्रो धरानको हरेक विकासको कार्यक्रममा उहाँले हामीलाई सघाइराख्नु भएको छ, आइराख्नु भएको छ एउटा सक्रिय मेम्बरको हिसाबले। र म उहाँ आफ्नो मान्छेको जीवनमा एउटा जहिले नै सँगै कहिले पनि हुँदैन होइन, कहिले कता कहिले कता हुन्छ। उहाँ आफ्नो कर्मथलो यो आउने असोज 13 गते जाँदै हुनुहुन्छ। उहाँलाई हामी म लगायत सम्पूर्ण हाम्रो सचेत धराने समूहको तर्फबाट उहाँलाई हामी एउटा सेफ जर्नी, तपाईँको यात्रा शुभ होस् होइन, तपाईँको विदेश बसाइ राम्रो होस्, हाम्रोबाट सम्पूर्ण तपाईँहरूलाई आशीर्वाद छ, तपाईँले हाँकेको ताकेको पुगोस् हाम्रो यहीबाट हामी भन्न चाहन्छौँ। र तपाईँले नि त्यहाँ गएर हामीलाई नबिर्सिनुहोस्, हाम्रो जुन समूह छ यसको लागि तपाईँले नि सकेको त्यहाँबाट युकेबाट हामीलाई गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। म फेरि पनि भन्न चाहन्छु, मेरो आत्मीय साथी र हामी सम्पूर्ण सचेत धरानेको साथी
नरमान राईज्यूलाई have a safe journey, शुभयात्रा, नबिर्सिनु होला। हामी जहिले पनि तपाईँको साथमा छौँ, तपाईँ पनि हाम्रो साथमा आउनुहोला भन्दै फेरि पनि बडा दसैँ 2081 सालको सम्पूर्ण साथीभाइहरू, सचेत धराने समूहको सम्पूर्ण मेम्बरहरूलाई शुभकामना दिँदै र हाम्रो एउटा के पनि भन्न चाहन्छु भने अब दसैँ पछाडि हाम्रो एउटा तिहार पनि आउँदैछ, यसमा पनि सम्पूर्ण साथीभाइहरू हामी एकजुट भएर हाम्रो सचेत धराने समूहको कोषको लागि एउटा रमाइलो तरिकाले हामी देउसी भैलो कार्यक्रम गर्नुपर्छ भन्दै तपाईँहरूलाई सबैलाई म निमन्त्रणा गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, र हामी देउसी पनि खेल्नुपर्छ। यति भन्दै म मेरो दुई शब्द फेरि पनि साथीलाई शुभयात्रा। ल धन्यवाद। धन्यवाद दिपराजज्यू। यो अब शुभकामना आदान प्रदान कार्यक्रमलाई फेरि हामी यतावत राख्छौँ। अब हामी मायाको चिनो नरमानजीलाई दिने प्रोग्राम गर्दैछौँ। म भन्छु राख्नु, नरमानजी सचेत धराने समूहको सदस्य नरमान राईजी चाहिँ हाम्रो एकदम कर्म होइन, सक्रिय। अब यहाँ आउँदै नरमानजीलाई खदा लगाइदिँदै होइन, सबैले शुभकामना आदान प्रदान दिनु हुन पनि अनुरोध गर्छु। तपाईँहरू कोही दिनु चाहनुहुन्छ शुभकामना आदान प्रदान? दिदी बहिनीहरू आएर माइकबाट ल सन्ध्या आऊ, लो आऊ तिमी सन्ध्या सन्ध्या आऊ त। भान्जी खोइ, सीमा भान्जी, सीमा भान्जी आऊ। सीमा। ल सीमा राई बहिनीलाई म शुभकामना मन्तव्य अनुरोध गर्दछु। पढ्नुपर्छ है। हेलो हजुर, सम्पूर्ण हाम्रो आज उपस्थित दिदीबहिनी दाजुभाइहरूमा आजको यस कार्यक्रममा पाल्नु भएकोमा र हाम्रो रोहित भाइ उहाँलाई पनि welcome भन्न चाहन्छु। र आजको यस हाम्रो दसैँ भेटघाट कार्यक्रम प्लस हाम्रो नरमान दाजु जहाँ जानुहुँदैछ हाम्रो नरमान दाजु होइन, उहाँलाई पनि have a safe journey भन्न चाहन्छु दाजु। र यहाँको आजसम्मको जुन हाम्रो सचेत धराने समूहको यात्रामा चाहिँ आजसम्मको यात्रामा यहाँले दिनुभएको विशेष योगदानलाई होइन एकदमै म चाहिँ विशेष आफ्नो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट धन्यवाद भन्न चाहन्छु। म अलिकति आज अलिकति नर्भस पनि भइरहेको छु है। अनि र यो आउँदै गरेको 2081 सालको बडा दशैँको शुभकामना भन्दै हाम्रो दाजुलाई have a safe journey भन्दै ल मैले आफ्नो छोटो मन्तव्य, यही छोटो मन्तव्य। मन्तव्य यहीँ सकाउन चाहन्छु है त। हस्, thank you. म कार्यक्रमलाई अगाडि बढाउँदै लाँदा अब नरमानज्यूलाई मायाको चिनो प्रदान गर्नु पनि गर्दैछु। नरमानजीको सानो कुरा भन्नु मन लाग्यो। सचेत धराने समूहको सक्रिय सदस्य हाम्रो नरमान राईज्यू, हाम्रो ठुलो ढुङ्गा बोक्ने हर्कराज लिम्बू नरमान राईज्यू, अब हर्कले अब डबल बोक्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई अब, किनभने अब त्यो अनुपातमा त हामी बोक्नु सक्दैनौँ। अब त्यही पनि अब नरमानजीको कमी चाहिँ धेरै महसुस हुन्छ, किनभने अब सचेत धरानेले जति पनि माया पाएको छ ढुङ्गै बोकेर पाएको छ जस्तो लाग्छ मलाई। किनभने धरानको विकासमा जति योगदान हामीले निस्वार्थ भएर गर्न सक्यौँ त्यति हामीलाई आशीर्वादहरू प्रदान हुने हो। बाँकी हाम्रो औपचारिक कार्यक्रमहरू त हाम्रो खुसीको लागि हुनेछ। धरानको कर्ममा हामी अगाडि बढ्नुपर्नेछ। र मायाको अब सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँ खदा पुग्छ कि पुग्दैन, हजुरहरूले ल्याउनु भएको छ कि छैन, हाम्रो आदरणीय नरमानज्यूलाई खदा लगाइदिने कार्यक्रम पनि छ। र यो मायाको चिनो चाहिँ हाम्रो अध्यक्ष निरज लिम्बू र हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूको हातबाट नरमान राईज्यूलाई यो मायाको चिनो दिनु हार्दिक अनुरोध पनि गर्दछु। बिचरा उसलाई त एक्लै। तिनैजनाले ल, हाम्रो तिनजनाले दिँदा हुन्छ, हामी परिवार हौँ हाम्रो, किनभने अनेकतामा एकता भने चाहिँ हामीमा चाहिँ यो सङ्गठन चाहिँ एकदमै छ। हाम्रो अध्यक्ष निरज लिम्बू, उपाध्यक्ष मुना लिम्बू थेवे र संरक्षक श्री हर्कराज लिम्बू तिनैजनाको हातबाट चाहिँ हाम्रो नरमानज्यूलाई सुखद विदाई र हाम्रो मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। कम्ती बढ्यो भने
अनि सचिवज्यू पनि जाने होला नि त, तपाईँ पनि जानु। होइन, म खाता लगाइदिन्छु, ए खाता लगाइदिन्छु। मैले खाता लगाइदिन्छु। होइन, मैले खाता लगाइदिन्छु, ल एउटा ग्रुपिङ फोटो ल खिच्नु। खाता लगाइदिन्छु। नर्मानजीलाई चाहिँ यो स्टेजमै बस्नु हुन अनुरोध गर्दछु। हाम्रो आठ नर्मानजीलाई साथीहरूलाई मैले सुनाइदिएँ। मैले पनि सानो एउटा खदा लगाइदिएर साथीलाई शुभयात्रा भन्न चाहेँ। दुःख लागिरहेछ, तर साथी जाँदा प्रवासको लागि कमाउनुको लागि जाँदा खुसी पनि लागिरहेछ। ल सम्पूर्ण बहिनीहरूलाई पालै आएर खदा लगाइदिनु हुन अनुरोध पनि गर्दछु। जसकोमा खदा छैन यहाँ खदा छ। र फोटो खिच्ने साथीहरूले पालै फोटो पनि खिचिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। धने एकछिन आउन, धने भाइ लगाइदिएर जाउँ न, लगाइदिएर आऊ त। यता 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 यहाँ गोपाल दाई, गोपाल दाई तपाईँ पनि है, तपाईँ पनि है। यात्रा शुभयात्रा दाइलाई राम्रोसँग कमाउनु, राम्रोसँग जानु होला होइन। यहाँ चाहिँ मैले विशेष विशेष हर्क यहाँ आउँदा धनेलाई पनि लगाइदिने हो। तिम्रो अध्यक्ष भएर भान्जी ए त्यही धनेलाई राखिदिएको। त्यसले लिएर आएको ए गोपाल दाई पनि छ यहाँ छ न अरू। धनेले लिएर आएको त्यहाँ बस ल, धने भाइ नै है ल, त्यहाँ लाइनमा यता भाइ मासु डढ्छ हौ। धने यहाँ आउन, मासु डढ्छ, अगाडि आउन। दाजु मासु डढ्छ अरे। हो त, ल भाइ हाम्रो धनजीले चाहिँ किचन सम्हालिरहेको हुनाले दाइले भन्नुभयो कि फेरि अन्यथा नलिनुहोस्। बिचरा भाइ त्यहाँ बोलायो, त्यही त। ल आउनु यहाँ बहिनी, बहिनी यहाँ नर्मा, यहाँ यता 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 ल अरुण दाइ ल। भनेको त आउँछु भनेर। म मेरो त नम्बर छैन। राम्रो यहाँ हेर, राम्रो खिच्देऊ है, पछि आउनु भेट सम्पूर्ण महानुभावहरू, अहिले अरमान राई हाम्रो सचेत धरानी समूहको एकदमै सक्रिय बडी बिल्डर भनौँ सदस्य। माया नमार जाँदैछौ टाढा तिमी, माया नमार भनेको हुन्छ नि। सहयोग पनि शुभकामना। उहाँ चाहिँ युके जाँदै हुनुहुन्छ र उहाँको विदाई सँगसँगै दसैँ भेटघाट शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ। मैले गरेँ क्या। एउटा फोटो ल। भिडियो पो गर्नु त, लाइन लाउँदै गरेको चाहिँ खिचिदिनु न। आयो। रङ्गिन खाता छ हौ, यता हेर। मैले भनेको आउँछु दाइको शुभयात्रा है। हस्, धन्यवाद। तिमी हेर्नुहोस् ल। शुभयात्रा, राम्रोसँग जानु। दशैंको पनि शुभकामना। यता हेर्नु, यता नर्मा। को छ बाँकी? यहाँ छ गोपाल दाइ। यो त यो युके लगेर जाने। यहाँ छ, खदा छ यहाँ। यो त यस्तो चाहिँ सानो नानीले पनि गाह्रो हुँदो रहेछ कि? सानो नानी। यता गोपालजी हेर्नु त। ल। गाह्रो भयो भने जाडो सुरु भयो रे। अर्जुन खोइ, अर्जुन। छोरीबाट। सानो बुच्ची लगाइदेऊ न अब, मामालाई लगाइदिनुपर्छ, बिदाई दिनु राम्रोसँगले जानु। मामा मामा भान्जी मामा राम्रोसँग जानु होइन, चिता कुरा पुरा होस्। अनि ल ल यता हेर अर्जुन, यता यता कौन बाँकी? अब हाम्रो रोहित मैले आइसक्यो। अर्को छ। र अर्को एउटा खुसीको खबर पनि भन्नाले पनि अब नर्मानजीले चाहिँ भोलि हामीलाई, भोलि शनिबारको दिन
यहाँ हाम्रो उपस्थित टिम जति हुनुहुन्छ उहाँलाई चाहिँ भोलि भेरेटारमा स्वागत गर्नुभएको छ नर्मानजीले। 11 बजे समय बिहानको 11 बजे भोलि भेरेटारमा नर्मानजीले हामीलाई एउटा जाँदै गर्दाखेरिको एउटा के भन्छ आतिथ्य प्रदान गर्नुहुने कुरा कार्यक्रम पनि छ। नर्मानजीको अनुरोधमा मैले यही टिमलाई राखेँ है। भोलि सम्पूर्णले सुनेर हामी सबैलाई भनेको छ भनेर 11 बजे चाहिँ हामी भेरेटार जानुपर्ने हुन्छ। धन्यवाद। रोहित भाइ पनि स्पेसल, रोहित भाइ पनि हो। अनि अब म साथीहरू, म दुई शब्द नर्मानजीलाई बोल्नुको लागि माइक दिँदैछु। म दुई शब्द नर्मानजीलाई बोल्नुको लागि माइक दिँदैछु। आदरणीय साथी, दुई शब्द मजाले बोलिदिनु होला। ल एकछिन ल नर्मानजी बोल्छु। धन्यवाद हाम्रो मनोजजीलाई। यस हाम्रो दसैँ भेटघाट कार्यक्रम तथा मलाई अब युकेसम्मको लागि विदाई कार्यक्रम गर्नुहुने हाम्रो सचेत धराने समूहको हाम्रो अध्यक्षज्यूलाई र महिला समूहको अध्यक्षज्यूलाई र अन्य सदस्य साथीभाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब अलिकति अप्ठ्यारो हुँदो रहेछ यो के छुट्दाखेरि नि, अब सँगै काम गरेको, सँगै के श्रमदान गरेको साथीभाइ दिदीबहिनीहरू सबैलाई छोडेर जाँदाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब आज के भन्छ यो एउटा कार्यक्रम राख्नु भएको छ हाम्रो सचेत धराने समूहले, किनभने मलाई धेरै खुसी लागेको छ। अब एउटा के भने एउटा सदस्यको रूपमा एउटा काम गरिरहेको थिएँ र अब म अब युके जाँदैछु। युकेमा पनि एउटा के भने धराने सचेत समूहको तर्फबाट मैले के भने गर्न सक्ने सहयोग सहकार्य अवश्य म गर्नेछु भन्ने एउटा बाचा म यहाँ गर्न चाहन्छु। र के भने अब यहाँनिर के भने अब त्यही त अलिक अप्ठ्यारो भइरहेछ। अनि अब हाम्रो भनौँ न धरानको एउटा यो अहिले हाम्रो एउटा अभियानै छ, एउटा के भने श्रमदान, हाम्रो हर्क साम्पाङ मेयरज्यूको यो एउटा अभियान। यसमा के भने हामी धराने समूह सम्पूर्ण के भने सदस्य साथीभाइ हामी सबैले के भने सहयोग गरिरहेका थियौँ एकजुट भएर। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा पनि साथीभाइहरू सबै दिदीबहिनी सबैले के भने हाम्रो मेयर साहबलाई सहयोग गर्नुहोला भन्ने मेरो एउटा के भने विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो एक दुई शब्द यिनै अन्त्य गर्न चाहन्छु। हवस् त धराने समूह सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। हामीले यो कार्यक्रममा मेयरज्यूको पनि आगमन हामीले मेयरज्यूलाई पनि निमन्त्रणा गरेको थियौँ। उहाँ सायद बाटोमा हुनुहुन्छ होला, उहाँ कुनै काममा व्यस्त हुनुहुन्छ। उहाँ आउनुभयो भने हामी फेरि जोडिनेछौँ। यति भन्दै फेरि हाम्रो कार्यक्रम नाच गानातिर जान्छौँ। इन्जोय, हामी नाच्छौँ, गाउँ खुसी हौँ। Let's rock. के कसलाई? रोहित भाइलाई? युकेसम्मको सचेत धरानेसम्म युकेसम्मको यात्रा सफल होस्। रोहित भाइलाई पनि शुभकामना दिनु पर्ने नै छ साँच्ची। र अर्को कुरा, रोहित भाइको भन्नु भने रोहित च्यानललाई चाहिँ भाइ पनि सचेत सब्सक्राइब गरिदिनु होला, समूहको एउटा होइन, मेम्बर हो नि त, होइन? सेयर गरिदिनु होला, फलो गरिदिनु होला। हाम्रो क्लिक धरान चाहिँ जहिले पनि एकदम जे सत्य छ त्यो न्युज दिनुको लागि एकदम तत्पर छ। किन हामी सचेत धराने समूहले चाहिँ क्लिक धरानलाई मान्छौँ, रोज्छौँ। सम्पूर्ण मिडिया त हाम्रो लागि एउटै हो, सेम। तर क्लिक धरान पनि एकदम त्यसमा चाहिँ एकदम अगाडि छ, सबै पनि अगाडि हुनुहुन्छ। र क्लिक धरान आज आइदिनु भयो हामीलाई खोज्दै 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 खुसी लाग्यो। क्लिक धरानलाई पनि फलो गरिदिनु होला, पचाइदिनु होला। धन्यवाद। हाम्रो उपाध्यक्ष मुना लिम्बू, उहाँलाई पनि शुभ, उहाँ पनि शुभ यात्रा पनि हो। अनि आउने गरी शुभ यात्रा जाने गरी आउने गरी दुई शब्द माइक छ। म एउटा अनुरोध चाहिँ के गर्छु भने मिडिया कर्मीको नाताले क्लिक धरानलाई पनि आज चाहिँ दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
क्लिक धरानको रोहित भाइलाई पनि दुई शब्द चाहिँ बोलिदिनु हुन अनुरोध गर्छु। यो हाम्रो कस्तो भने अब हाम्रो धन्यवाद दाइ। भाइको र सम्पूर्णमा नमस्कार। सचेत धरानी समूहको यो दसैँ भेटघाट कार्यक्रम सँगसँगै हाम्रो नरमान सरको विदाई कार्यक्रम पनि होइन। विदाई भन्दाखेरि अलिक दुःख पनि लाग्छ, तर सँगसँगै यो सुखको एउटा सुखको बिदाई विदाई पनि हो होइन, किनभने उहाँ एउटा सक्रिय एउटा सदस्य हुनुहुन्थ्यो यहाँनिर। र यो उहाँलाई हामीले चाहिँ अब विदाई गर्नु पर्दाखेरि मन अलिकति भारी पनि हुन्छ पक्कै पनि। सही जेसुकै जस्तोसुकै भए पनि विदाई भन्ने शब्दै अलिकति होइन कस्तो भावुक बनाउँछ नि त यो शब्दले। तर फेरि के भने उहाँ आफ्नो भविष्य आफ्नो परिवारको लागि उज्जवल भविष्यको कामना गर्दै होइन जानु पनि पर्ने बाध्यता बाध्यता पनि छ र जानु पनि पर्छ होइन। अब त्यसले गर्दाखेरि यो एउटा सुखद कुरा पनि हो। सँगसँगै अघि सबैले भनिसक्नु भएको छ, उहाँ गएपछि आफ्नो समूहलाई पक्कै पनि सम्झिनुहुन्छ भन्ने आशा सबैले लिनु भएको छ होइन। त्यो हिसाबले पनि खुसी छौँ हामी। र उहाँ र म चाहिँ उता भेट्ने सल्लाह पनि भएको छ हो र, ल ल होइन। त्यसो बधाई छ, ल फोटो पठाउनुपर्छ है। ल होइन बधाई छ। हामी होइन उहाँले अघि भनिसक्नु भएको छ, म आउँछु भन्नुभएको छ। ए ठिक छ, र हामी चाहिँ उता भेट्छौँ। एउटा मायाको चिन्ह चाहिँ एउटा राम्रो किनिदिइराख्नु है। र सम्पूर्ण होइन सचेत धरानी समूहको बारेमा त अब हामीले केही भन्नै पर्दैन, तपाईँहरूको नामै पनि काफी छ सचेत धरानी भनिसके पछाडि। सँगसँगै तपाईँहरूको नाम मात्र होइन कि काम पनि सचेत धरानी जसरी नै कामहरू गरिराख्नु भएको छ तपाईँहरूले। त्यसले गर्दाखेरि नाम अनुसारको काम र काम अनुसारको नाम पनि छ। र मैले बोलिराख्नुभन्दा तपाईँहरूले कामैले चाहिँ आफ्नो समूहलाई चिनाइसक्नु भएको हुनाले पनि होइन, जसरी अहिले विशेष गरी एसटिएस रक गार्डन निर्माण भयो र मलाई पनि सम्झना छ, सबैलाई सम्झना छ, पक्वा खोलाको मेयर हर्क साम्पाङज्यूको पहिलो श्रमदान अभियानको चाहिँ त्यसलाई सुरुवात गर्ने होइन, त्यसलाई मेरुदण्डको रूपमा चाहिँ तपाईँहरूले चाहिँ यदि होइन तपाईँहरू नउभिदिनु भएको भए मलाई लाग्छ त्यो सक्सेस पनि सक्सेस हुँदैन हुँदैन थियो। थियो, किनभने त्यतिखेर उहाँको भिजन के हो भनेर आम पब्लिकले थाहा पनि पाएको थिएन नि त। एकदम मेयरज्यूले अब काम त सुरु गर्नुभयो, मलाई याद छ त्यो पहिलो दिन गैँती उहाँले खन्दाखेरि यत्रो त्यो उसमा ठुलो ढुङ्गा बनाउँदाखेरि होइन ठुलो ढुङ्गामा, अनि म दिनैभरि पनि म चाहिँ गैँती हान्न सक्छु भन्नुभएको थियो। तर त्यो बल चाहिँ तपाईँहरूले दिनुभएको थियो, ऊर्जा जस्तो लाग्छ, किनभने तपाईँहरू हुनुहुन्थ्यो क्या त्यहाँनिर। त्यसले गर्दाखेरि यो धरानमा भएको जति पनि कामहरू छ पछिल्लो वर्षमा यसमा मेयरज्यूको सफलता प्राप्त गर्नुमा तपाईँहरूको ठुलो हात छ, त्यसले सचेत धरानको सबभन्दा ठुलो एकदमै ठुलो हात छ तपाईँहरू होइन मेरुदण्डको रूपमा उभिनु भएको छ। र यसरी नै सकारात्मक कामहरूमा, राम्रो कामहरूमा, सधैँभरि धरानको विकासको लागि, धरानको समृद्धिको लागि सत्यको पक्षमा, न्यायको पक्षमा उभिनुहुन्छ भन्ने आशा अपेक्षा हुन्छ र शुभकामना। निरन्तर तपाईँहरू यसरी नै सधैँभरि मिलेरै अगाडि बढ्नुहोस् होइन। अघि दाइले भने जस्तै होइन, कता कता के केहरू त हुन्छ मनमा, किनभने एउटै परिवारभित्रमा त श्रीमान श्रीमती बिचमा त बेला बेलामा केही कचिङ्गलहरू हुन्छ। हुन्छ होइन। एउटै सन्तानका बुवाका सन्तानहरू बिचमा त मन मिल्दैन भने तपाईँ हामी त झन् विभिन्न परिवारको पृष्ठभूमिबाट आएको छौँ, कता कता के के हुनसक्छ, तर त्यसलाई चाहिँ चित्त माझामाझ गर्नुपर्छ भन्छ क्या म चाहिँ होइन। जस्तो भनौँ न श्रीमान श्रीमती पनि कचाङ्गल कहिलेकाहीँ दुई चार दिन बोलिँदैन, तर फेरि बसेर होइन चित्त माझामाझ गरिन्छ नि, अनि त्यस पछाडि फेरि नयाँ सुरुवात हुन्छ। त्यसरी नै तपाईँहरू बिचमा केही त्यसो छ भने छलफल गर्नुपर्छ मिटिङमा बसेर, ती नै हो क्या, जे जे गर्नुपर्ने होइन भन्नुपर्छ, हामी आफ्नो आफ्नो भडास पोख्ने हो होइन। हामी सचेत फेरि धराने भनेको कस्तो भने सत्यलाई अँगालेर एकदमै असत्यको विरुद्धमा लड्ने खालको मान्छे हामी होइन। त्यसले गर्दा संस्था भनेको। अब यो हाम्रो अभियानै के हो भने एकता गर्ने, जुटाउने होइन, बनाउने, निर्माण गर्ने हाम्रो चाहिँ अभियान हो नि त त्यो। तपाईँहरूको पनि त्यही अभियान हो, बनाउने अभियान हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ अगाडि बढ्नुहोस्, सधैँ सकारात्मक कामहरू गरिराख्नु भएको छ, सकारात्मक रूपमै अगाडि बढ्नुहोस्। राम्रो कामहरूको बारेमा हामीले पनि, तपाईँहरूले काम गरिदिनु भयो भने हामीले पनि अनि चाहिँ त्यस पछाडि प्रचार गर्ने मौका पाउँछौँ। यति भन्दै फेरि पनि दसैँ सँगसँगै तिहारको पनि शुभकामना र सरलाई फेरि पनि होइन शुभ यात्रा अहिले नै भन्न चाहन्छु म। Thank you. ल धन्यवाद। धन्यवाद क्लिक धरान रोहित कोही राई भाइज्यू। हामी अब फेरि अब हाम्रो कार्यक्रम डान्सतिर अगाडि, नाच गानतिर अगाडि गर्छ। ल ह्याप्पी विदाई कार्यक्रम, खुसीको विदाई भन्छु म चाहिँ, किनभने दुःख हुनु हुँदैन, किनभने उहाँले केही गर्छु भनेर को अब हजुरहरूलाई जति बोल्नु पनि मैले फ्री गरिदिएँ। परिवार हो।
यस्तो अरू अरू चेन्जहरू छैन? चेन्जहरू यस्तोहरू छैन? सम्पूर्ण दर्शक महानुभावहरू, अहिले रातिको समयमा यो धरान 14 विजयपुर स्थित हुक्पा चोङमाङ रिसोर्टबाट यो धरानको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ चाहिँ सचेत धरानी समूहको दसैँ भेटघाट तथा शुभकामना आदान प्रदान र विदाई कार्यक्रम चलिरहेको छ। र यहाँबाट देखिएको धरानको दृश्य हो, यो धरान झिलिमिली देखिएको छ। र यहाँ पृष्ठभूमिमा अहिले गीत गुन्जिरहेको छ। यहाँ सचेत धरानी समूहका सदस्यज्यूहरूको नाचगान चलिरहेको छ, विदाई कार्यक्रम भइरहेको छ। एकदमै सुन्दर दृश्य यहाँबाट हामी देख्न सक्छौँ।